हिन्दू नेपालीहरूको महान पर्व दशैं आजबाट सुरुवात भइसकेको छ। तर नेपाली जनजीवन जुन उत्साह र उमङ्गका साथ नेपाली जनताले दशैं यस अघिका वर्षहरूमा मान्ने गरेका थिए, यस वर्ष त्यो उत्साह भने नआइकनै दशैं प्रारम्भ भएको छ। दर्शकहरू, दशैंको दिन नेपाली जनता उत्साहका साथ घरमा बस्नुपर्ने बेला यति बेला सडकमा आफ्ना सवारी साधनको इन्धनको लाइनमा बसिरहेका छन्। के यही हिसाबले नेपालको जुन जनताले अपेक्षा गरेको जस्तो दशैं यसपटक बन्ला वा नेपाली जनताले सुख, शान्ति र समृद्धिको कामनासहित नयाँ संविधान प्राप्तिपछिको अवस्था यसरी परिणत होला भनेर कल्पना समेत गरेका थिएनन्। तर पछिल्लो समय जुन असहज परिस्थितिका बीच नेपाली जनताले दशैं सामना गरेका छन् वा दशैं सुरुवात भएको छ, यसले कस्ता पुनरावृत्ति देखाउने हो अझै प्रतीक्षाको विषय बनेको छ। यहीबीच सडकमा इन्धनका लागि लाइन बसेका नेपाली जनताका केही आवाजहरू तपाईलाई सुनाउन गइरहेका छौँ।
अब पहिला दसैँ भने अब खुसियाली हुन्थ्यो, अब अहिले भने चाहिँ पेट्रोलमै खुसियाली मनाउनु पर्ने रहेछ। 5 लिटरको लागि 4000 सिद्धिनु लागिसक्यो। अब त्यही नै हो खुसियाली, अब के भन्ने, अब दसैँ हो कि दशा हो यो त अब सरकारलाई नै थाहा होला होइन। अहिले कति पीडा भइरहेछ, सरकारले नै बुझिदिनु पर्ने हो हाम्रो भावनाहरू।
दर्शकहरू, हामी विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै सडकमा आइपुगेका सर्वसाधारणहरूको आवाज तपाईलाई सुनाइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
दशैं आजबाट प्रारम्भ भइसक्यो, कतिको उत्साही हुनुहुन्छ?
होइन, उत्साही त भयो, तर हाम्रो न्यूनतम आवश्यकताहरू केही पनि सरकारले पुरा गर्न सकेन। न अब खाद्यान्नको आपूर्ति छ, न पेट्रोलहरूको आपूर्ति छ। सबैलाई आफआफ्नो घरमा दसैँमा वर्ष दिनको चाड सबैलाई जानलाई रमाइलो छ, खुसी मानिरहेका छन्। तर पेट्रोलहरू इन्धनको अभावले गर्दाखेरि कोही पनि आफ्नो घरमा जान सकेका छैनन्, सबै हेरेर मात्रै बसिरहेका छन्। अब सबैभन्दा ठुलो इन्धन हो, इन्धनको लागि कहीँबाट पनि आपूर्ति हुन सकेन। त्यो भएर धेरै नै मर्का परिरहेको छ सर्वसाधारणको लागि।
6-7 दिनसम्म गाडीको इन्धनको लागि लाइनमा हुनुहुन्छ, जीवन कसरी काटिराख्नु भएको छ?
कसरी काट्ने समस्या हो, काट्ने कसरी हो? अब आफूले तेल पाउँछ भन्ने हिसाबले बस्नु, 1000 रुपियाँको तेल लिनलाई तपाईँको 3000 खर्च भइसक्यो हाम्रो यहाँ।
अब आज दशैं सुरु भएको हो कि होइन कि भनेर तपाईँको कल्पना पनि गर्न सकिँदैन। नेपालीको यत्रो महान चाड दशैं सुरु भएको भनेर कुनै पनि तपाईँको एउटा छनक पनि केही महसुस गर्न सकिरहेको छैनौँ क्या।
एउटा असामान्य परिस्थितिका बीच एउटा सामान्य नागरिकको आवाज हो, यो प्रतिनिधि आवाज हामी तपाईँलाई सुनाइरहेका छौँ। काठमाडौँका विभिन्न स्थान हामी पुग्दा यो अभाव र असहज परिस्थितिका बीच नेपाली जनताहरू गुज्रिरहेका छन्। दशैंको प्रारम्भ भए पनि एउटा उत्साह र उमङ्ग नेपाली जनताको मनमा सृजना हुन सकेको छैन।